आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा यहाँलाई स्वागत छ। आज हामी रासोपाको राजनीतिको सन्दर्भमा कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ रासोपाका नेता रविन्द्र ओझा, युवा नेता जो रासोपामा अहिले सक्रिय रूपमा भूमिका खेलिरहनु भएको छ। रासोपाको अहिलेको राजनीति के हो? पार्टी सभापति विभिन्न मुद्दामा अहिले पूर्वपक्षका लागि थुनामा रहिरहेको अवस्थामा रासोपा कसरी अगाडि बढिराखेको छ, यी समग्र विषयमा, राष्ट्रिय राजनीतिको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ ओझाजी।
नमस्कार।
अहिले रासोपाको सभापति थुनामा पूर्वपक्षको लागि लामो समय भयो, एउटा शिर नभएको कुनै जीव जस्तो रासोपा हिँडिराख्नु परेको अवस्था छ। तपाईँहरूलाई अभिभावक नभएको हामी टुरो भयौँ जस्तो महसुस हुन्छ कि हुँदैन?
होइन, हाम्रो अभिभावक अहिले पनि हुनुहुन्छ। भलै उहाँलाई राज्यले प्रतिशोध स्वरूप एउटा बन्द कोठामा थुनेर राखेको छ। राजनीति भनेको चाहिँ के मात्रै होइन भने उहाँको सग्लो शरीर आमसभामा उपस्थित हुनु, उहाँको सग्लो शरीर जुलुसमा उपस्थित हुनु मात्रै राजनीति होइन। रवि लामिछाने भनेको एउटा विचार हो, रवि लामिछाने भनेको सिँगै एउटा आन्दोलन हो। त्यो आन्दोलन चाहिँ आज जेलभित्रबाट पनि चलिराखेको छ र राज्यले जब प्रतिशोध स्वरूप रवि लामिछाने हाम्रो श्रद्धेय सभापतिलाई एउटा विभिन्न मुद्दा लाएर थुन्ने काम गर्यो, त्यसले रासोपा अझै फस्टाएको छ। त्यसले रासोपामा अझै चाहिँ रासोपालाई साँच्चै एउटा स्थायी रूपमा पार्टी बन्ने काममा चाहिँ सहयोगै पुगेको छ,
ए भनेपछि त रासोपा झन् फसाइराखेको छ।
फस्टाइराखेको छ।
भनेपछि कहिलेसम्म रवि लामिछानेलाई थुनिराख्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, थुन्ने भन्ने त होइन, थुन्ने भन्ने होइन,
होइन, थुन्दाखेरि तपाईँहरूको पार्टी फस्टाइरहेछ भने त पार्टी त फस्टाउनु पर्यो नि त।
पार्टी फस्टाउने भन्ने एउटा कुरा हो। जसरी राज्य चलाउने पुराना पार्टीहरूले जो पुराना 30-35 वर्षदेखि यो देशलाई दोहन गरेर चुसिराखेका एक खालका शासकहरू छन्, यी शासकहरूले के ठानेका थिए भने रवि लामिछानेलाई थुनिदिएपछि यो रासोपा भन्ने चिज चाहिँ सिद्धिन्छ। कतिपयले भन्ने गर्छन् यो न विचार भएको न के भएको भन्ने गर्छन्। तर रासोपा आफैमा एउटा स्वतन्त्र युवाहरूको, एउटा ऊर्जाशील युवाहरूको एउटा विचार हो, एउटा आन्दोलन हो। यो आन्दोलनलाई चाहिँ के भएको छ त भन्दा उनीहरूले सोचे जस्तो राज्यले रवि लामिछानेलाई जेलमा हालेपछि चाहिँ रासोपा सकिन्छ भन्ने जुन भ्रम थियो, त्यो भ्रमलाई चिर्दै रासोपा अझै अगाडि बढेको छ भन्न खोजेँ मैले चाहिँ।
यही बिचमा तपाईँहरूले हस्ताक्षर अभियान पनि चलाउनु भयो। त्यो हस्ताक्षर अभियानमा 27-28 लाखजनाले त हस्ताक्षर नै गरे। त्यो हस्ताक्षर सङ्कलनको ध्येय के हो? त्यो हस्ताक्षरबाट राज्यलाई रवि लामिछाने छुटाऊ भनेर दबाब दिन खोज्या हो?
होइन, त्यो पटक्कै होइन। हामीले के भनेको भन्दा राज्यले न्याय दियो कि दिएन, न्यायपालिकाले रवि लामिछानेप्रति न्याय गर्यो कि गरेन, अथवा राज्य पुरै संयन्त्र सबै लागेर रवि लामिछानेलाई थुन्दा चाहिँ यो देशका जनता, यो देशका साँच्चै चाहिँ परिवर्तन चाहने जनता, यो देशमा साँच्चै विकास चाहने जनता, यो देशमा साँच्चै भ्रष्टाचारको विरोध गर्ने जनता चाहिँ साँच्चै राज्यको समर्थनमा छन् कि रवि लामिछानेको समर्थनमा छन् भन्ने हामीले चाहिँ त्यो उद्देश्यले यो हस्ताक्षर अभियान चलेको हो। र यो हस्ताक्षर तपाईँलाई म अलिकति सच्याउँछु डाटामा, हिजो बेलुकासम्मको डाटाबेस अनुसार 30 लाख पुगिसकेको छ, 30 लाख पुगिसकेको छ।
अस्ति सार्वजनिक गर्दाखेरिको डाटा भने मैले।
र 30 लाख मानिसमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सर्वोच्च अदालतका न्यायाधीश, अहिले बहालवाला सांसद, यो देशका प्रबुद्ध व्यक्तित्वहरू, शिक्षित व्यक्तित्वहरूदेखि लिएर अहिले सार्वजनिक सेवामा जागिर खाइरहेका राष्ट्रसेवक कर्मचारीले पनि रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गर्नुभएको छ। त्यो हुनाले हामी के चाहन्छौँ भने हस्ताक्षर गरेर अदालतमा बुझाएर अदालतले छोडिदियोस् भन्ने हिसाबले यो गरेको होइन, यो सबै भ्रम फिजाइराखिएको छ। हाम्रो उद्देश्य भनेको चाहिँ यो नेपाली जनता जो 3 करोड झन्डै पुग नपुग जनसङ्ख्यामा 1 करोड त विदेशमै छ, बाँकी रहेको 2 करोड त्यो पनि गाउँ घर वनपाखामा छ, होइन? त्यो जनतामा हामी पुगेर गाउँ गाउँ पुगेर, होइन, प्रत्येक मानिसबाट यदि रवि लामिछानेलाई साँच्चै थुन्नुपर्ने रहेछ भने त्यो यदि त्यो जनताले त तपाईँको हस्ताक्षर गर्दैन थियो। अहिले हाम्रो एउटै ध्येय, एउटै मूल मर्म, मूल कुरा चाहिँ के हो भने रवि लामिछानेमाथि राज्यले प्रतिशोध गरो र यो प्रतिशोधमा जनताको साथ छ कि छैन भन्ने कुरा मात्रै हो।
हस्ताक्षर गर्ने जनतालाई त्यो कुरा कसरी थाहा हुन्छ र रवि लामिछानेले करतुत गरेका थिए कि थिएनन् भन्ने कुरा त्यो अदालतले हेर्ने कुरा हो। अदालतले मिसिल हेऱ्यो, तथ्य प्रमाणहरू हेऱ्यो, उनको कर्तुत छ भनेर अदालतले फैसला गरे होइन। अदालतले त उनको पनि दोषी हुनसक्छ, उनी दोषीबाट मुक्त छैनन् है, मुद्दा विचाराधीन छ, त्यसकारण उनलाई पूर्वपक्षमा थुनामा राख्नुपर्छ भनेर थुनामा राखिदियो। त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर सङ्कलन गरेर आम मानिसहरूलाई रवि सही थिए कि गलत थिए भनेर दुधको दुध पानीको पानी छुट्याउन खोजेर त्यो सही गर्नुभयो तपाईँहरूले?
होइन, यो देशमा अहिले चाहिँ 48 साल 50 सालको जस्तो जमाना छैन। अहिले हात हातमा सञ्चार माध्यम छन्, चोक चोकमा मिडिया हाउसहरू छन्। त्यो हुनाले जनता यति सुसूचित छ कि बरु काठमाडौँमा बस्ने अथवा सहरमा बस्ने जनता नभ्याएर, यहाँको पब्लिकले चाहिँ नभ्याएर मिडियासँग अलिकति ग्यापिङमा 2-4 घन्टाको ग्यापिङमा टच हुन्छ होला, तर गाउँमा बस्ने दूरदराजमा बस्ने मान्छेको प्रत्येकको हात हातमा अहिले चाहिँ मिडिया छ। मान्छे अहिले चाहिँ हामीले भने जस्तो त्यो लेभलको सूचनाको हकबाट अथवा सूचनाबाट टाढा छैन। र त्यसले के बुझ्छ भने रवि लामिछानेलाई जुन मुद्दा लाएर जुन सहकारीमा चाहिँ भ्रष्टाचार गरे सके भन्ने मुद्दा लगाइएको छ, जो एउटा सहकारीको सदस्य पनि छैन, जो कुनै सहकारीमा सेयर होल्डरै छैन, जसले सहकारीबाट प्रत्यक्ष रूपमा काहीँ लोनै लगेको छैन आजसम्म, त्यो मान्छेलाई चाहिँ लगेर थुन्ने। किन थुनेको भने जसरी 79को निर्वाचनमा ठुला पार्टीहरूलाई सधैँ छाप हान्ने गरेका, सधैँ मत दिने गरेका जनताले विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर त्यति बेला 79मै 20 जना सांसद, पछि उपचुनावमा 1 जना थपिएर जब राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसदहरूको चाहिँ आवाज सिंहदरबारमा अनि त्यस पछाडि संसदीय हलमा हैन, संसदभित्र जब बुलन्द रूपमा भ्रष्टाचारको विरोध गर्दै र अहिलेका पुरातनवादी सोच भएका, पुरातनवादी चाहिँ तपाईँको संस्कार बोकेर उम्रिँदै भ्रष्टाचारमा उम्रेका र सधैँ भ्रष्टाचारमै तपाईँको चाहिँ लडीबुडी गरिरहेका नेताहरूको विरोधमा जब यी आवाजहरू बुलन्द भए तब यो राज्य सत्ता अथवा राज्य चलाइरहेका लगभग तीनटा पार्टीहरूलाई के लाग्यो भने ओहो हामी त सकिएछौँ, हामी त अब 84 पुग्दा त हामीले अहिले खाइपाई आइरहेको त सबै पो सकिने रहेछ भन्ने डर र त्रासले गर्दाखेरि यो थुनियो।
होइन, त्यसरी डर र त्रास देखाएको भए त रवि लामिछानेलाई चुनाव जितेर आउने बित्तिकै, संसदमा पुग्ने बित्तिकै उपप्रधान तथा गृहमन्त्रीको किन त्यो जिम्मेवारी दिन्थ्यो?
सँगै होइन, त्यो त नपुगेर संसदमा गणित, अङ्कगणितको महत्त्व हुन्छ। अङ्कगणित जोड्दै जाँदाखेरि चाहिँ के भयो त भन्दा हामीसँग 20-21 सिट थियो, त्यो सिट नपुगेर लगेर त्यहाँ राखिएको हो।
प्रधानमन्त्रीले हिजो भन्दै हुनुहुन्थ्यो नि, रवि लामिछानेलाई त मैले चिनाएको, मैले बाहिर लिएर आएको, एक्सपोज गरेको मैले हो भन्दै हुनुहुन्थ्यो त। त्यस्तो व्यक्तिलाई म लगेर थुन्छु भन्दै हुनुहुन्थ्यो अस्ति।
अहिलेसम्म मैले चाहिँ गलत भन्दिनँ, आजका हाम्रा सम्माननीय प्रधानमन्त्रीले सुरुदेखि अहिलेसम्म बोलेका कुराहरू के के तथ्यगत छन्, के के पुरा भएका छन्, कति हावादारी छन् भन्ने आम पब्लिकले चाहिँ थाहा पाइरहनु भएको कुरा हो। त्यो हुनाले मैले यसलाई धेरै अहिले हाम्रो 1.5 घन्टा 2 घन्टा लाग्छ यो कुरालाई चाहिँ तपाईँको पुष्टि गर्न, त्यसबारेमा खासै टिप्पणी गरिनँ। उहाँले त आफ्नै पार्टीभित्र जसलाई उहाँले अहिले वाद भनेर जनताको बहुदलीय जनवाद भनेर उहाँले चाहिँ अहिले जपिरहनु भएको छ, उहाँले जुन वादलाई मान्नुहुन्छ त्यही वादको प्रणेता जो जसले उत्पादन गर्यो त्यो वादलाई, उहाँकै श्रीमतीलाई त पार्टी सदस्य हुनबाट छेक्नुभयो। भनेपछि उहाँले अर्को पार्टीलाई होइन, अर्को पार्टीको नेतालाई जो उहाँको प्रतिस्पर्धी हो, अरूलाई कस्तो खालको उहाँले नीति अवलम्बन गर्नुहुन्छ, कस्तो खालको शासन गर्नुहुन्छ भन्ने कुरा त आम जनतालाई छर्लङ्गै थाहा छ।
ल ठिक छ, त्यसो भए तपाईँहरूलाई लाग्छ कि रवि लामिछाने निर्दोष भएर जेलबाट छुट्नुहुन्छ?
रवि लामिछाने निर्दोष नै हुनुहुन्छ, निर्दोष नै हुनुहुन्छ।
अनि त्यो तपाईँको दाबी भयो, त्यो तपाईँको दाबी भयो।
अहिलेकै प्रधानमन्त्रीको
यसको फैसला गर्ने काम अदालतलाई छोडिदिउँ। तपाईँलाई लाग्छ कि उहाँ निर्दोष भएर जेलबाट बाहिरिनुहुन्छ?
सुन्नु न, म तपाईँलाई तपाईँकै प्रश्नमै जान्छु म एकदम लागेर। कस्तो छ भने अहिलेकै प्रधानमन्त्रीको 1-2 दिन अगाडि सार्वजनिक भएको एउटा अभिव्यक्तिमा के भनिएको छ भने राज्यका शासकहरूले प्रतिशोध साधेर पनि जेल हाल्दा रहेछन्, त्यो प्रतिशोध ममाथि पनि साधिएको थियो भनेर उहाँले इतिहास भन्नुभयो।
इतिहास भन्नुभयो।
त्यही इतिहास खेपेर भोगेर आउनुभएका प्रधानमन्त्री र त्यही अनुभवलाई अहिले उहाँले के गरिदिनु भयो भने रवि लामिछानेमाथि त्यो इतिहास, त्यो उहाँले पाएको अनुभवलाई इम्प्लिमेन्ट गरिदिनु भयो। त्यो हुनाले रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँ छुटेर आउनुहुन्छ। किनभने आजसम्म जस्तो अदालतको पनि अदालतको स्ट्रक्चर कस्तो छ, सम्मानित अदालतलाई म धेरै चाहिँ तपाईँको गाली गर्न चाहन्न, तर पनि एउटा कुरा के सम्झाउन चाहन्छु भने अदालत भनेको त एउटा निर्जीव चिज हो, त्यहाँ बस्ने न्यायाधीशहरू हो सबै सम्पूर्ण कुरा।
उहाँहरूको नियुक्ति प्रक्रिया कस्तो छ? उहाँहरूको नियुक्तिका बारेमा मैले मात्रै होइन, अहिले नै संसदमा बसिरहेका ठुला विद्वान सांसदहरूले पनि बोल्नुभएको छ, अहिले नै ठुलो पार्टीमा भएका ठुला नेताहरूले पनि बोलिरहनु भएको छ। त उनीहरूले जब हामीले राजनीतिक प्रक्रियाबाट न्यायाधीश पार्टीको कोटाबाट जबसम्म नियुक्त गर्छौँ तबसम्म अदालत निष्पक्ष हुँदैन र त्यही खेलमा अहिले आफूले कसरी प्रयोग गर्ने भन्ने कुरा एउटा बन्द कोठामा मिटिङ हुन्छ र त्यही मिटिङ अनुसार चाहिँ प्रयोग गर्ने काम भइरहेको छ। त्यसैको शिकार रवि लामिछाने हुनुभएको हो।
अब यदि रवि लामिछाने जेलबाट बाहिरिनु भएन भने पार्टीको नेतृत्व कसले लिने? महाधिवेशन कहिले हुन्छ? डिपी अर्याल नै तपाईँहरूको नेता हो कि सुमना श्रेष्ठ लगायतको अरू नेताहरू अहिले जुन खालको वार्मअप गरिरहनु भएको छ, नेतृत्व फेरिँदैछ?
होइन, हामीले के कल्पना गर्दैनौँ भने रवि लामिछाने के होइन भने अहिले 90-95 वर्षको मान्छे होइन। रवि लामिछाने भनेको 50 पनि नपुगेको एउटा युवा, एउटा ज्वलन्त युवा हो। उहाँ नै हाम्रो नेतृत्व हो, उहाँ नै हाम्रो नेतृत्व हो र उहाँ ननिस्किने भन्ने कुरै छैन।
होइन, निस्किनु होला तपाईँहरूको आशा भयो, निस्किनु भएन भने के गर्ने भन्ने एउटा plan A, plan B, plan C त तपाईँहरूसँग होला नि त।
होइन, त्यो चाहिँ कस्तो छ भने
जेलबाट निस्किनु भएन भने त उहाँ त जेलमै रहनुहुन्छ, खोपीको देउता पूजा गरेर पार्टी त चल्दैन होला।
होइन, जबसम्म हामीले के कल्पना गर्दैनौँ भने रवि लामिछाने कुनै गल्ती गरेर, कुनै यिनीहरूले भनेको जस्तो एकदम महाठग सहकारी ठगेर अथवा चाहिँ यो देशको प्रचलित कानुनलाई मिचेर कानुनलाई उल्लङ्घन गरेर जेल पर्नुभएको होइन। उहाँलाई फेरि पनि त्यही शब्द दोहोरिन्छ, पटक पटक दोहोरियो। उहाँलाई प्रतिशोध स्वरूप राज्य संयन्त्रमा बसेका एक खालका बुढा नेताहरूले जसको मन मस्तिष्कदेखि विचारसम्म प्रौढै छ, त्योले चाहिँ लगेर थुनेको हो र उहाँ नै हाम्रो नेतृत्व हो।
ल तपाईँले भनेकै मैले मान्दाखेरि पनि ल उहाँलाई प्रतिशोधै साधेर अहिले थुनेको हो भने पनि ल भोलि उहाँ दोषी ठहर भएर प्रतिशोधै साधेको कारणले दोषी ठहर भएर जेल बस्नु भएछ भने जेल त बस्नुभयो, बाहिर निस्किनु भएन। त्यस्तो अवस्थामा तपाईँको पार्टी कसले हाँक्छ?
होइन,
कि खोपीको देउता पूजा गरेर तपाईँको पार्टी चल्ने हो भन्न खोजेको?
होइन, त्यस्तो हुँदैन। त्यस पछाडि गर्ने निर्णय हाम्रो चाहिँ केन्द्रीय समिति छ, हाम्रो पार्टीका चाहिँ विभिन्न विङहरू छ, हाम्रा दिग्गज नेताहरू हुनुहुन्छ, होइन, हाम्रो विद्वान तपाईँको चाहिँ एउटा टिम छ, त्यो टिम बसेर निर्णय गर्ने कुरा आज नै मैले भनेर पनि हुँदैन। र हाम्रो पार्टीभित्र अहिले चाहिँ लाखौँ रवि लामिछानेहरू छन्। राज्यले के ठान्नु भएन अथवा अहिले थुन्नेहरूले के ठान्नु भएन भने एकजना रवि लामिछानेलाई हामीले थुनिदियौँ, आजीवन जेल हालिदियौँ भने यो पार्टी चल्दैन, यो विचार चल्दैन भन्ने होइन। रवि लामिछाने अब व्यक्ति रहेन, विचार भयो, विचार युग युग चल्छ र यो चलाउने टिम हामीसँग छ।
त्यो त सबैले भन्छन्। कुनै समय भन्थे प्रचण्ड व्यक्ति होइन विचार हो भनेर प्रचण्ड पथ लागू गरेको पनि हामीलाई थाहा छ। केपी शर्मा ओलीलाई पनि विचार हो भनेर भन्छन्, उता देउबालाई भन्छन्, थुप्रै नेताहरूलाई आफ्ना नेतालाई विचार मान्छन् क्या आफ्ना कार्यकर्ता नेताहरूले, तल्लो तहका नेताहरूले। तपाईँहरूले त्यही मान्नुभयो होला। भोलि पार्टी रासोपाको नेतृत्व गर्नका लागि सुमना श्रेष्ठ लगायतका नेताहरू अहिले अगाडि बढिराख्नु भएको हो।
होइन, अहिले नेतृत्व त उहाँले आफ्नो आफ्नो ठाउँबाट नेतृत्व गरिरहनु भएको छ। उहाँलाई उहाँको कार्यभार छ, उहाँको विभाग छ, उहाँले हेर्ने चाहिँ नि तपाईँको टिओआर छ, टिओआरमा त हाम्रा प्रत्येक नेताहरूले आफ्नो आफ्नो नेतृत्व गरिरहनु भएको छ।
डिपी अर्यालले पार्टी चलाउन सक्नु भएन भन्ने छ नि, थुप्रै कार्यकर्ताहरूको नेताहरूको समन्वय गर्न सक्नु भएन, अलिकति गुटगत गर्नुभयो उहाँले, अलिक पूर्वाग्रही सोच राख्नुभयो।
तर होइन, त्यस्तो होइन, चलिरहेको छ नि त, चलाइरहनु भएको छ। होइन, समन्वय चाहिँ के हुन्छ भने अहिले हाम्रो पार्टीमा त्यस्तो छैन। हाम्रो पार्टीलाई बिगार्नलाई,
मैले तपाईँहरूकै पार्टीभित्र सुनेको कुरा तपाईँलाई सोध्दैछु है,
हाम्रो पार्टीलाई बिग्रियोस्, यो सिद्धियोस्, यो फुटोस् भनेर कसैले चाहिँ अब स्वर्णिम वाग्लेले गुट गरे अरे भन्छन्, कसैले डिपी अर्यालले गुट गरे, त्यस्तो केही पनि छैन। हाम्रो पार्टीमा अहिले जति पनि निर्णय भइरहेका छन् एकदम सामूहिक नेतृत्वमा सबैजना बसेर नै हाम्रो निर्णयहरू भइरहेका छन्। हाम्रो पार्टीमा त्यस्तो गुट उपगुट केही पनि छैन।
तर कार्यवाहक अध्यक्षले पार्टी नेतृत्व हाँक्न नसकेको चाहिँ सत्य हो।
होइन, त्यो सत्य होइन, हाँकिरहनु भएको छ त, अहिलेसम्म चलिरहेछ त। हाम्रो पार्टीले दिनानुदिन गर्ने कार्यहरू गरिरहेका छन्। हाम्रो ओडादेखि लिएर केन्द्रसम्म प्रत्येक पार्टीले गर्नुपर्ने एक्टिभिटीहरू भइरहेको छ। त्यो हुनाले त्यस्तो केही पनि छैन। त्यो चाहिँ आरोप लाउनेहरूलाई चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्ध्याउने भन्ने पहिले योजना थियो, होइन। त्यो सिद्ध्याउनलाई पहिलो प्लान ए प्लान बी भन्नुभयो नि हजुरले। प्लान एमा चाहिँ रवि लामिछानेलाई जेल हाल्ने भन्ने थियो, त्यो जेल हाल्दा अझै चाहिँ जनसमर्थन जुटो र झन्डै 30 लाख मान्छेले चाहिँ हस्ताक्षर गरे। प्लान बीमा के भयो त भन्दा अब यी दुईजना भएका उपसभापतिलाई लडाइदिएर पार्टीलाई तहस नहस बनाउने भन्ने थियो, त्यो पनि भएन। अब प्लान सी के गरेर बसिरहेका छन् होइन गर्नेहरूले, त्यो कुराहरूमा पनि हामी प्रतिवाद गर्न सक्छौँ।
तपाईँहरूको अहिलेको प्रधान शत्रु चाहिँ को हो रासोपाको?
हाम्रो प्रधान शत्रु भ्रष्टाचार, यो देशको भ्रष्टाचार हो,
अनि यो थिति व्यथितिको कुरा त छँदै नै छ कि व्यक्ति विशेषमा समूहमा जाँदाखेरि तपाईँको प्रधान शत्रु को हो?
होइन, यही नै हो। होइन, व्यक्ति होइन,
अहिले रासोपालाई सिद्ध्याउन लागेको समूह शक्ति को हो?
समूह शक्ति भनेकै भ्रष्टाचारमा आल, भ्रष्टाचारको आलमा डुबुल्की मारेर तर मारिरहेका एक खालका यो वृद्ध खालको सोच, जसलाई चाहिँ हामी भ्रष्टाचारी भनेर भन्छौँ। त्यो भ्रष्टाचारी तपाईँको तोकिएको छैन। भोलि एउटा सिस्टम आउला, एउटा पोलिसी आउला, एउटा स्वच्छ खालको चाहिँ तपाईँको एडमिनिस्ट्रेसन आउला र तिनीहरूलाई भ्रष्टाचारी करार गर्लान्। तर हाम्रो देशमा त कस्तो भने, कस्तो देश भयो सर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा आयोग छ, जसले भ्रष्टाचारीहरूलाई चाहिँ के गर्छ भने लान्छ, थुन्छ, अनुसन्धान गर्छ, अदालतमा पेश गर्छ, अदालतले फैसला गरे अनुसारको कारवाही हुन्छ। त्यसैको प्रमुखलाई भ्रष्टाचारको आरोपमा मुद्दा परेको देश हो। भनेपछि हामी कहाँ पुग्यौँ, हामी कहाँनिर छौँ अहिले? त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधान शत्रु भनेको भ्रष्टाचार हो र भ्रष्टाचारमै रमाइरहेका त्यही आलमा डुबुल्की खेलिरहेका एउटा समूह हो।
अहिले तपाईँहरूको पार्टीलाई बढीभन्दा बढी क्षयीकरण गराउनतर्फ कोही लागिराखेका छन् भने त्यो पार्टीको पूर्व महामन्त्री जो तपाईँहरूले पार्टीबाट निष्कासन गर्नुभयो उहाँको ठुलो भूमिका छ। अहिले पार्टीलाई चाहिँ तहस नहस बनाइरहनु भएको छ भन्ने सुनिन्छ नि, तपाईँले त्यो महसुस गर्नुभएको छ कि छैन प्रत्यक्ष रूपमा?
त्यो छैन। त्यो चाहिँ के हो त भन्दा उहाँले अलिअलि बाहिर बोल्नुहुन्छ। उहाँलाई पूर्व महामन्त्री जो हुनुहुन्थ्यो हाम्रो केन्द्रको पूर्व महामन्त्री, उहाँलाई त्यो नाम, किन हामी पनि यही परिप्रेक्ष्यमा यही समाजमा बाँचिरहेका मान्छे हौँ, त्यो नाम बनाइदिएकै रवि लामिछानेले हो। रवि लामिछानेसँग जोडिनाले उहाँको त्यो नाम ब्रान्डिङ भएको हो। र अलिकति उहाँले फेसबुकमा लेखेका दुई चारवटा कुराहरू चाहिँ अहिले यसो 1-2 हजार मान्छेले हेर्छन् होइन, अनि 1-2 हजार मान्छेले अब त्यो रासपा विरोधीहरूले तलतिर एउटा काहीँ सपोर्टका प्रतिक्रियाहरू पनि दिन सक्छन्।
उहाँ आफै फेरि महामन्त्री बन्दै हुनुहुन्छ रासोपाको भन्ने सुनिन्छ नि,
होइन, त्यस्तो त्यो कदापि हुँदैन।
तपाईँले थाहा नपाउनु भयो कि?
होइन, त्यो मलाई थाहा छ, त्यो हुँदैन।
केन्द्रीय तहमा पदाधिकारी तहमा त्यो लबिङ भइराखेको छ। अहिलेको महामन्त्री जो बुर्लाकोटी, कविन्द्र बुर्लाकोटी हुनुहुन्छ, उहाँले सम्हाल्न सक्नु भएन, उहाँ काग कुहिरोमा हराएको काग जस्तै हुनुभयो, पार्टीलाई सम्हाल्न सक्नु भएन, उहाँलाई फकाएर ल्याउनै पर्ने भयो पार्टीमा भन्ने निष्कर्षमा तपाईँहरूको नेता पुग्नु भएको छ अरे भन्ने सुनिन्छ।
होइन, त्यस्तो कदापि हुँदैन। त्यो किन हुँदैन भन्दा उहाँले आफै बसेको घरमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले भने जस्तै उहाँ चाहिँ रवि लामिछाने बाउ, म आमा यो पार्टीको भन्ने जस्तो कुरा गर्नुहुन्छ उहाँले। अनि आमाले आफ्नो बच्चालाई सडकमा छोडेर, टुहुरो छोडेर चाहिँ त्यही घरप्रति त्यही घर भड्काउँछ, त्यही घरमा आगो लाउँछ भने ऊ आमा हुन सक्दैन। उसले चाहिँ त आफूले आफैलाई नामाङ्कन गरेको मात्रै हो। मुकुल ढकाल नभएर यो पार्टीमा 0.01% पनि तपाईँको चाहिँ कुनै अप्ठ्यारो परेको छैन। र अहिलेको एक्जिस्टिङ टिमले जुन तपाईँले एक्जिस्टिङ महामन्त्रीको कुरा लिनुभयो, उहाँ कुहिरोको काग होइन, उहाँले राम्रो चलाइरहनु भएको छ। सङ्गठन चलाउने यो नयाँ पार्टी हो, यसैमा 3 वर्ष मात्रै भयो होइन। यो 3 वर्ष पुरानो पार्टीले चाहिँ 75 वर्ष पुरानो तपाईँको पार्टी अथवा चाहिँ संस्था जस्तो जति दिनुपर्ने हो त्यो भित्र त्यो नसक्ला, अहिले तत्काल नसक्ला, तर के हुन्छ त भन्दा जति सकिराखेको छ त्यो आफैमा काफी छ। राष्ट्रिय स्वतन्त्र पार्टी यदि अरूले भने जस्तो भित्र कोही पनि तपाईँको केन्द्रमा नभएर नचलेको हुन्थ्यो भने आज यी मान्छेहरू, यी ठुल्ठुला चाहिँ 5चोटि 6चोटि प्रधानमन्त्री भइसकेका मान्छेहरू, यो देशै तपाईँको चाहिँ हिजो पञ्चायतमा पनि तर मारेका, पञ्चायतपछि पनि तर मारेका नेताहरू होइन, यत्रो यो बहुदल आए पछाडि 2046-47 पछाडि आजसम्म चाहिँ तपाईँको मेन स्ट्रिममा बसेका नेताहरू किन डराउँथे त? आखिर त्यही एडमिनिस्ट्रेसनले, त्यही पार्टीको, त्यही भित्रकै टिमले गरेको त हो नि सबै कुरा होइन। त्यो हुनाले यो टिम स्ट्रङ छैन, यो टिमले चलाउन सकेन भन्ने कुरा नै आफैमा अपुष्ट र गलत हो।
अब 84सम्मको मिसनमा सबैजना लागिरहेका छन्, तपाईँहरू पनि लाग्नु भएको छ, अरू शीर्ष भनिएका ठुला भनिएका दलका नेताहरू पनि मिसन 84 भनेर लागेका छन्। मिसन 84 भने चाहिँ के हो खासमा, तपाईँहरू के गर्दै हुनुहुन्छ?
यो मलाई चाहिँ एउटा अचम्म के लाग्छ भने हामी त नयाँ भयौँ, 79मा हामीलाई जनताले 11-12 लाख जनताले रुचाए, मतदान गरे, हामीले 20-21 सिट लिएर आयौँ र हामीले अर्को त्योभन्दा माथिल्लो स्टेपको मिसन भन्यौँ। यी 35 वर्षदेखि त्यही संसदीय तपाईँको चाहिँ हलमै सधैँ भेटिराखेका, सधैँ प्रधानमन्त्री मन्त्रीको कुर्सीमै बसिराखेकाको मिसन त यही 82 भन्दै पनि हुन्थ्यो, 83 भन्दै पनि हुन्थ्यो। राज्यमा राम्रो काम गर्नलाई त सधैँ मिसन छैन उहाँहरूको। आजको जस्तो स्ट्रङ गभर्मेन्ट, यो तपाईँको चाहिँ झन्डै 46 साल पछाडिको सबभन्दा स्ट्रङ गभर्मेन्ट हो, किनभने योभन्दा अगाडि एउटा चाहिँ नेकपाको थियो, तर नेकपामा आन्तरिक विद्रोह भएर त्यो त्यति राम्रो चलेको थिएन।
तर अहिले हेर्दाखेरि चाहिँ गठजोडका हिसाबमा अथवा उहाँहरूको सामिप्यताका हिसाबमा सबभन्दा स्ट्रङ गभर्मेन्ट हो अहिले। अहिले डेलिभरी दिन उहाँहरूलाई केले छेकेको छ र उहाँहरूको मिसन 84? हाम्रो चाहिँ के हो त भन्दा हामी 21 सिटमा अहिले सीमित छौँ। हाम्रो आवाज संसदमा कडा, तथ्य र स्पष्ट भए पनि सानो सुनियो। त्यहाँ तपाईँको सङ्ख्यात्मक अङ्कगणितको खेल हुन्छ। त्यो अङ्कगणितमा साँच्चै जनताले चाहे जस्तो डेलिभरी दिन चाहिँ हामीले चाहेको अङ्कगणित आउनुपर्छ। त्यो अङ्कगणितको मिसन हो हाम्रो मिसन 84 भनेको चाहिँ, त्यो अङ्कगणित एचिभ गर्न र जनताले पनि एक खालको साथ दिइरहेको भन्ने देखिन्छ। किनभने हस्ताक्षर अभियानमा रिफ्लेक्ट भयो, 30 लाख मान्छेले एक खालको हस्ताक्षर गरे। त्यो भनेको हामीले बुझ्दा त के हो त भन्दा त्यो नै जनताको जनमत हो, जनमत त्यही अनुसारले जान्छ।
ए भनेपछि त्यो 30 लाख मतमा तपाईँहरू निकै गौरव गरिरहनु भएको छ,
त्यसमा हाम्रो गौरव छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मूल खम्बा
त्यो मतमा परिणत हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई हस्ताक्षरकर्ताहरू?
होइन, त्यो हामी प्रयोग त्यसलाई मतमा परिणत गर्नलाई हामी एकदमै लाग्छौँ र जनतालाई सुसूचित गर्छौँ।
एउटै उदाहरण तपाईँलाई कि हिजो भर्खरै मात्र प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले पनि गएर हस्ताक्षर गर्नुभयो। उहाँले आफूलाई पनि आफूलाई मारेर उहाँले तपाईँहरूलाई त भोट दिनुहुन्न होला। त्यसकारण यो हस्ताक्षरकर्ताहरू सबै मतमा परिवर्तन हुन्छन्, हस्ताक्षरकर्ताहरू रासोपाका मान्छे हुन् भनेर रमाउनु त यो आत्मरति नहोला र?
होइन, रासपाका मान्छे हुन् भनेको छुइनँ मैले। फेरि हस्ताक्षरकर्ता सबै रासपाका मान्छे होइनन्, तर हस्ताक्षरकर्ताले यो पुरानो खालको जुन सङ्कीर्ण सोच भएको शासन व्यवस्था छ, जुन खालको शासकहरू छन् तिनीहरूको विरुद्धमा गरेको एउटा मतदानै हो यो हस्ताक्षर भनेको। अनि हिजो तपाईँ डाक्टर अमरेश सिंह जस्तो लाग्छ होइन, हिजो हाम्रो चाहिँ तपाईँको हस्ताक्षर गरेको अमरेश सिंहले त्यहाँ उहाँ स्वतन्त्र सांसद हो, उहाँ कुनै पार्टीको बाउन्ड्रीभित्रको होइन। अब उहाँ पनि के हुन्छ त भन्दा यो होइन आउँदै हुनुहुन्छ भन्ने होइन, उहाँ पनि के हुन्छ त भन्दा यो स्वतन्त्र एउटा वैकल्पिक धार, वैकल्पिक एउटा शक्ति, त्यो शक्तिलाई सपोर्ट गर्ने हिसाबमा उहाँ पनि आउनुपर्छ भन्छु म।
कि रासोपामा आउँदैन हुन्छ उहाँ?
उहाँलाई आह्वान गर्छु, दुई हात जोडेरै म आह्वान गर्छु।
अनि बालेन शाहहरू पनि के रासोपामा एकीकृत हुँदै हो?
होइन, यो वैकल्पिक मेरो ध्येय, मेरो धारणा, मेरो चाहिँ तपाईँको भित्रको यो एउटा ब्रह्मले के भन्छ भने अब काङ्ग्रेसभित्र पनि एक खालको तपाईँको चाहिँ भित्र आन्दोलन भइरहेछ भित्रभित्रै, त्यहाँ पनि संस्थापन पक्षले तीभित्रका इतर पक्षहरूलाई चाहिँ पेलेर त्यहाँभित्र भएका एउटा स्वच्छ मन भएका मान्छेहरूलाई पेलेर उछिट्याउन खोज्दैछ। एमाले भित्र पनि एक खालको के छ त भन्दा त्यहाँ पनि राम्रा मान्छेहरू छन् नि, ती राम्रा मान्छेहरूलाई संस्थापन पक्षले यस्तो डिक्टेटर छ कि त्यहाँ चाहिँ त्यो क्युबाको जेलमा पनि त्यस्तो हुँदैन, त्यस्तो खालको चाहिँ एउटा शासन छ। अब यो लगायत बालेनजी हुनुहुन्छ, त्यस पछाडि चाहिँ गोपी हमाल दाई हुनुहुन्छ, यता हर्क साम्पाङजी हुनुहुन्छ, लगायतको एउटा टिम यो वैकल्पिक शक्ति एक ठाउँमा भएर साँच्चै यो देश परिवर्तन भन्छ नि, देशमा नयाँ खालको उभार, नयाँ खालको विकास चाहेको हो भने चाहिँ सबै एक ठाउँमा हुनुपर्छ। र यसका लागि उहिले उहिले चाहिँ माओवादीले एउटा शब्द भन्थ्यो, गोलमेज सम्मेलन जस्तो भन्थ्यो, त्यस्तै एउटा गोलमेज, एउटा चाहिँ राउन्ड टेबलमा बसेर मिटिङ गर्न जरुरी छ। त्यसका लागि हाम्रो पार्टीले पनि केही तयारी गर्दै होला, अथवा चाहिँ एउटा स्वतन्त्र युवाको हिसाबले अरू युवाहरूले पनि तयारी गर्दै हुनुहुन्छ होला। म चाहिँ त्यसको पक्षधर हुँ सबैमा।
रवि लामिछाने जेलबाट छुटेनन् भने बालेन शाहले आएर पार्टीको नेतृत्व गर्छन् भनेर एक थरीले चर्चा गर्ने गर्छन् नि।
होइन, यो चाहिँ हामी चाहिँ के होइनौँ भने नि, हामी चाहिँ स्वतन्त्र समूह बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो होइन, हामी चाहिँ सङ्गठित पार्टी हो। पार्टीको कुराहरू चाहिँ मैले बोल्दा के हुन्छ भने पार्टीको निर्णय बोल्नुपर्छ। हामीलाई त्यो आवश्यकता महसुस भयो, हाम्रो पार्टीले त्यो आवश्यकता महसुस गर्यो भने त्यो पनि निर्णय गर्ला। त्यो निर्णय म चाहिँ पार्टीको एउटा क्याडर भएकोले, एउटा तहको, एउटा तब्काको चाहिँ नेता भएकोले मैले के बोल्नु हुँदैन भने पार्टीले निर्णय नगरेको कुरा चाहिँ यो हो भनेर हाइपोथेटिकल बोल्नु हुँदैन।
बालेन शाहसँग त्यो खालको समन्वय चाहिँ भइरहेको छ, थाहा छ तपाईँलाई?
होइन, बालेन शाह एउटा चाहिँ के हो त भन्दा अहिले अब युवाहरूको आइकनै हो होइन, युवाहरूको आइकन भएकोले बालेन शाह, रवि लामिछाने लगायत अघि मैले नाम भनेका सबै टिम जोडिएर यो देश विकासमा चाहिँ एकीकृत भए त्यसले राम्रो गर्छ, त्यो जोडियोस् भन्ने चाहना राख्ने मान्छे चाहिँ।
बालेन शाहकै मत परिणामलाई हेरेर तपाईँहरूको पार्टीको जन्म भयो, अझ अध्यक्षले रवि लामिछानेले त्यसको नेतृत्व लिएर इनिसिएसन लिएर अगाडि बढ्नुभयो। अनि ठ्याक्कै बालेन शाहको कपी गरिरहनु भएको थियो कि रवि लामिछानेले, यसो हेऱ्यौँ भने अनि बालेन शाहले काठमाडौँको मत कसरी जित्नुभयो भन्दाखेरि चाहिँ विदेशमा भएका युवाहरूलाई चाहिँ भयङ्कर रूपमा समन्वय गर्नुभयो। त्यसपछि त्यहाँ भएका युवाहरूले आफ्ना बुवा आमा, आफ्ना अभिभावक दाजुभाइहरूलाई यहाँ खबर गरे, त्यसपछि भोट त्यसरी ट्रान्सफर भयो भन्ने एक खालको तर्क निष्कर्ष रिपोर्टहरू पनि सुनिन्थ्यो। त्यही सुनेर होला रवि लामिछाने पछिल्लो समय व्यापक रूपमा विदेश दौडा हुनुहुन्थ्यो। बेलायतदेखि लिएर खाडी मुलुकहरूमा उहाँको दौडा थियो, तर दौडा हुँदा हुँदै उहाँ पक्राउ पर्नुभयो। सबै बालेन शाहको गतिविधिहरू, बालेन शाहले कसरी चुनाव जिते भनेर स्टडी गरेर त्यसको फलोअपमा गइरहनु भएको थियो कि रविजी।
एउटा कुरा के हुन्छ भने विक्रम सर, भने राम्रो कुरा जसले जसको कपी गरे पनि हुन्छ। हामीले कस्तो चाहिँ कपी गर्नु हुँदैन भने फलानाले भ्रष्टाचार गरेछ होइन, फलानाले चाहिँ मान्छे बेचेछ लगेर, अनि म पनि मान्छे बेचेर पैसा कमाउँछु भन्नु चाहिँ भएन। हाम्रो देशको 1 करोड जति नागरिक त विदेशमै छ, जो नेपाली नागरिक हो, जो श्रम गरेर आफ्ना जान बच्चा बालबच्चा पाल्नलाई चाहिँ यहाँ नेपालमा कुनै पनि रोजगार नभएर उहाँ गएर बसेको हो। अनि त्यो नागरिक सचेत छ। त्यो नागरिक के कारणले सचेत छ भने त्यसले 8 घन्टा श्रम गर्ला, बाँकी रहेको 8 घन्टा चाहिँ त्यसले केही न केही त्यहाँको विकास हेरेको छ होइन। त्यहाँ उसैले उही गएर एउटा मान्छे 15 वर्षदेखि चाहिँ तपाईँको गल्फमा बसिरहेको मान्छेले 15 वर्ष अगाडि त्यो ठाउँ कस्तो थियो र मैले बनाउँदा बनाउँदै यो ठाउँ कस्तो भयो भन्ने अनुभव छ, त्यहाँको नेतृत्वलाई हेरेको छ। त्यो हुनाले उसको मत चाहिँ मत होइन र। अहिले म के भन्छु भने जस्तो सर्वोच्च अदालतले 2074 सालमा एउटा कस्तो फैसला गरेको छ भने विदेशमा बस्ने नेपाली नागरिक जो पढाइको सिलसिलामा बस्यो होला, जो कामको सिलसिलामा बस्यो होला, अथवा कूटनीतिक नियोगमा काम गरेर बस्यो होला, जहाँ जहाँ जे जे तरिकाले बसेको छ त्यो नागरिकलाई मताधिकारको ग्यारेन्टी गर, त्यो गर्नुपर्छ तिमीले भनेर एउटा आदेश दियो। त्यो आदेशको पालना गर्न आज निर्वाचन आयोग पनि तयार छ, त्यो आदेशलाई फेरि घचघच्याउन सर्वोच्च अदालत पनि तयार छ। तर हाम्रो देशका शासकहरू किन डराइरहेका छन्? के विदेशमा बस्ने, विदेशमा श्रम गरेर बस्ने सबै रासपा हुन्? उनीहरूको भनाइ त्यही हो, त्यही रासपा हुनु भनेर उनीहरू डराएको हो। उनीहरूले चाहिँ सबै त्यहाँ बस्ने चाहिँ 60 लाख 70 लाख श्रम रोजगारमा गएका मान्छेहरूले चाहिँ सबै रासपालाई भोट हालिदिन्छन् भनेर उनीहरू डराएका हुन्। त्यहाँ काङ्ग्रेस एमाले पनि होलान् नि। उनीहरूको डर चाहिँ के छ त भन्दा शासकहरूको डर, बार बार मैले एउटै शब्द किन बोलेको भन्दा टिपिकल्ली एकजना दुईजनाको नाम होइन, यहाँ सयौँ मान्छेको नाम लिनुपर्छ, नाम लिन सकिँदैन। त्यो हुनाले अहिलेका पुरातनवादी सोच भएका शासकको एउटै डर के हो भन्दा जति मान्छे श्रम गर्न विदेशमा गएका छन् ती मान्छे रासपा हुन्, यदि मताधिकारको हामीले ग्यारेन्टी गऱ्यौँ भने तिनले रासपालाई भोट हाल्छन्, हामी कहाँ पुग्छौँ कहाँ पुग्छ बढारिन्छौँ भनेर उनीहरूले गरिरहेका छन्। यो कुरा पनि हाम्रो विदेशमा बस्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले पनि यो आवाज, तपाईँहरू सामाजिक सञ्जालमा हुनुहुन्छ, जे चलाउनुहुन्छ त्यसबाट आवाज उठाउनुहोस्। हामीलाई सर्वोच्च अदालतले के फैसला गरेर दिइसकेको छ भने सरकार तिमी चाहिँ विदेशमा बस्ने नागरिकलाई प्रत्यक्ष समानुपातिक दुईटैमा मताधिकारको ग्यारेन्टी गर भनेर सर्वोच्च अदालतले चाहिँ तपाईँको 74 सालमा फैसला गरेको छ। तर अहिलेका शासकहरूले यहाँ चाहिँ यो कुरालाई रोकिरहेका छन्। किन रोकेका छन् भन्दा 79 पछाडि रासपा आयो, अब रासपामै सबै भोट आउँछ भनेर डराइरहेका छन्। भोट तपाईँहरू जसलाई दिनुहुन्छ आफ्नो मन लागेकोलाई दिनुहोस्, तर यो अधिकारका लागि तपाईँहरू लडिदिनुहोस्। यो अधिकारका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेताको हैसियतले तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु, यसका लागि चाहिँ तपाईँहरू बुलन्द आजैबाट आवाज उठाएर आफ्नो मताधिकारको ग्यारेन्टी गर्नुहोस्। किनभने विश्वको 121वटा देशले आफ्ना विदेशमा बसेका नागरिकलाई मताधिकारको ग्यारेन्टी गरेको छ। हाम्रो यहाँ मात्रै उदाहरण होइन विक्रम सर, त्यो हुनाले त्यो उदाहरणलाई पनि त हामीले गर्न सक्छौँ। हाम्रा नेताहरू निर्वाचन आयोगमा जानुभयो अस्ति, निर्वाचन आयोगमा जाँदा निर्वाचन आयोगले के भन्छ भने हामीले सरकारले 3 देखि 4 महिना समय दियोस्, हामी त्यो गरिदिन्छौँ।
भनेपछि परदेशमा रहेका नेपालीहरूले मत चाहिँ रासोपालाई दिन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
के कारणले चाहिँ के होइन, राज्यलाई डर छ, हामीलाई त विश्वास छँदैछ, राज्यलाई पनि डर छ क्या। अनि अघि तपाईँले भन्नुभयो हाम्रा नेताहरू धेरै जसो विदेशमा जाँदै हुनुहुन्छ, सङ्गठन बनाउँदै हुनुहुन्छ, अहिले पनि गइरहनु भएको छ।
जानुहुन्थ्यो, अहिले रोकियो।
किन गइरहनु भएको? त्यहाँ पनि नेपाली छन् नि, त्यहाँ साँच्चै दुःख पाएका नेपाली छन् होइन। त्यहाँ यी नेताका छोराछोरी छैनन् कोही पनि।
नेताको छोराछोरी पनि छन् नेपालमा त एकदमै,
यहाँ एकदमै होइन, एकदम सानो लेभलका नेताका छोराछोरी होलान्, तिनीहरू त युरोप अमेरिकामा छन्, युरोप अमेरिकामा छन्।
तर तिनीहरू सीमित मात्रामा छन् भन्ने कुरा हो, नगण्य छन्।
गल्फमा गएर बेल्चा हान्ने, अनि तपाईँको बुर्ज खलिफाको त्यो त्यति माथि गएर बाहिर डोरीमा झुन्डेर पुस्दै गरेको मानिस नेताको छोरो होइन, त्यो एउटा गरिब मान्छेको छोरो हो।
अहिले रास्वपामा हेऱ्यो भने चाहिँ कार्यकर्ताको लहरभन्दा पनि नेता बन्ने लहर चाहिँ बढी देखिन्छ क्या। विभिन्न पार्टीबाट छोडेकाहरू, काहीँ भूमिका नपाएकाहरू, कतै दाग लागेका व्यक्तिहरू, आफूलाई कसैले नगन्ने भएपछि अब यहाँ चाहिँ अवसर पाइन्छ कि, अब यो जिल्लाका रास्वपाको नेता कोही छैन, यो जिल्लाको मान्छे म हो, अहिले रास्वपामा प्रवेश गरिराखौँ, 84को टिकट मलाई नै हो भनेर थुप्रै मान्छेहरू रास्वपामा प्रवेश गरिरहेका छन्। र एक प्रकारले नेताहरूले के भन्छन् भने अरू दलका नेताहरूले रास्वपा चाहिँ एउटा डम्पिङ साइट भयो, हाम्रो पार्टीमा खराब रहेका, हाम्रो पार्टीमा राम्रो भूमिका नपाएका कमजोर व्यक्तिहरू चाहिँ रास्वपामा गएर बसेका छन्, प्रवेश गर्न थालेका छन्, रास्वपा डम्पिङ साइट हो भनेर मान्छेहरूले विश्लेषण परिभाषा गर्ने गर्छन्।
यो चाहिँ के हो भने नि, अब म भन्छु, एउटा उदाहरण दिन्छु, भर्खरकै उदाहरण दिन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले योभन्दा एक वर्ष अगाडि नै आफ्नो सदस्यता रिन्यू गर्नुभएको रहेछ। त्यो कुरा उहाँहरूकै मुखबाट खुल्यो। जब विद्या भण्डारी अब अध्यक्षको प्रतिस्पर्धी हुँ म भनेर बाहिर आवाज निकाल्नुभयो मिडियाबाट, त्यो एक वर्ष अगाडि पनि यो देशमा सिस्टम थियो, यो देशमा एमाले भन्ने पार्टी थियो, उसको केन्द्रीय कमिटी पनि त्यस पछाडि बसेको थियो। उसले के भन्यो भने राष्ट्रपतिले पार्टी सदस्यता रिन्यू गरेर पार्टीमा आउनु हुँदैन, यो गणतन्त्रको चाहिँ गरिमा नै खतम हुन्छ भनेर भनेन। कति बेला भन्यो भने जब अध्यक्षको प्रतिस्पर्धी म हुन्छु भनेर उहाँले आवाज उठाउनुभयो, त्यसपछि त राष्ट्रपतिको गरिमाका कुरा आए, गणतन्त्रको चाहिँ भर्खर यसो तपाईँको फस्टाउँदै गरेको सङ्घीयताका कुरा आए, गणतन्त्रको कुरा आए, यो कुरा आए। मैले उदाहरण किन दिएको भन्दा आफ्नोमा हुन्जेली त्यही सोह्रै आना ठिक, अर्कोमा जाने बित्तिकै त्यो बेठिक अथवा आफ्नो प्रतिस्पर्धी हुने बित्तिकै त्यो बेठिक भन्ने चलन यो एक खालको चलन हो। र अर्को यहाँ जे पार्टी खुले पनि, जस्तो स्वतन्त्र समूह भए पनि मङ्गल ग्रहबाट त मान्छे आउँदैनन्, मान्छे त यिनी हुन् नि, यिनी मान्छे यताका यता सर्नै न हुन्, होइन? आधा मान्छे, अघि नै मैले भने 1 करोड मान्छे विदेश बस्नाले यहाँ बच्चा जन्मिने क्रम पनि रोकिएको छ।
होइन, तपाईँहरूकोमा चाहिँ
अनि डम्पिङ साइटको म सक्दैछु। अनि डम्पिङ साइटको जुन कुरा आयो, एउटा युवा, एउटा साँच्चै सक्रिय युवा अथवा एउटा आफूले आफैलाई कन्ट्रोल गर्ने युवाले चाहिँ के हेर्छ भने म बसेको ठाउँ खराब छ, तपाईँ यहाँ बस्नुभएको छ, यहाँ हेर्दा हेर्दै तपाईँको सबैले फोहोर पारे, त्यहाँ दिशा गरे, त्यहाँ पिसाब गरे भने तपाईँ उठेर हिँड्नुहुन्छ, कहाँ जानुहुन्छ? राम्रो ठाउँमा जानुहुन्छ, होइन? अनि त्यति बेला के भन्नु हुँदैन भने यो उठेर अर्को ठाउँमा जाने बित्तिकै त्यो डम्पिङ साइट उनीहरूले भने शब्द त्यस्तो प्रयोग गरे, किन प्रयोग गरे भने हाम्रोमा मल्टी पार्टी, सबै पार्टीका मान्छेहरू यहाँका छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, किनभने यो त सचेत नेपाली जनताको
त्यो त ककटेल भयो नि, अब त यो के हो के हो, कोही कुनै विचारधाराबाट गाइडेड छन्, कोही कुनै विचारधाराबाट गाइडेड छन्, ती सबै मान्छेहरू त्यहाँ कलेक्सन भएपछि त्यो ककटेल भयो।
होइन। अब एउटै कुरो भनिदिए भइगयो नि त, एउटै भनिदिए भइगयो नि त।
के हो के हो, के हो त रास्वपाको विचारधारा के हो, राजनैतिक वाद के हो?
होइन, मैले भने यो यसको राजनीतिक वाद भनेको संवैधानिक समाजवाद हो हाम्रो वाद भनेको, र एउटै कुरा भनिदिए भइगयो नि त। सबै ककटेल विचारधाराका मान्छे आएर हामी एउटै कुरा चाहिँ हुन दिँदैनौँ, भ्रष्टाचार। हामी एउटै कुराको विरोध गर्छौँ, त्यो हो भ्रष्टाचार। हाम्रो एउटै शत्रु हो, त्यो हो भ्रष्टाचार। एउटै कुरा भनिदिए भइगयो नि त। तपाईँको 200 पन्नाको किन चाहियो यत्रो दस्तावेज? विश्वका विकसित देशहरूका दस्तावेज यति लामा लामा ठेली छन् र छैनन् नि। मूल मन्त्र एउटै चिज भनिदिए भएन र। हाम्रो देशमा अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो के भए हुन्छ भन्ने कुरामा चाहिँ एउटै चिज भए हुन्छ, भ्रष्टाचार नभइदिए हुन्छ। यहाँ अरू केही चाहिँदैन। यहाँ दिग्गज मान्छे पनि छन्, रिसोर्सेसहरू कति छन् सर, यहाँ सांस्कृतिक पर्यटनका कुरा छन्, यहाँ प्राकृतिक पर्यटनका कुरा छन्, होइन? हाम्रो कल्चर, म खोटाङको मान्छे, हाम्रो खोटाङमा नाचिने साकेला नाच जुन छ, त्यो साकेला नाचलाई पनि तपाईँ सांस्कृतिक रूपमा एउटा सांस्कृतिक पर्यटन बनाएर त्यसलाई पनि विदेशीलाई बेच्न सकिन्छ नि, सकिँदैन? त्यो बेच्ने भनेको के हो त भन्दा एउटा विदेशी मान्छे आएर त्यसलाई हेर्छ, त्यो हेर्दाखेरि हाम्रो खोटाङमा 2 दिन बस्छ, 2 दिन बस्दा होटेल चल्छन्, त्यहाँ ट्रान्सपोर्टेसन चल्छ। फेरि एउटा अन्यथा अर्थ नलागोस्, फेरि साकेलालाई नै बेच्ने भन्ने अर्थ चाहिँ नलागोस्, तर हाम्रो त विभिन्न विविधताले हामी भरिएका छौँ। त्यो विविधताभित्र चाहिँ अहिलेको एउटा भाँडतन्त्र आएर चाहिँ के गरेको छ, त्यसलाई ग्रुपिजम गरिदिने, जात जातलाई भिडाइदिने, खण्ड खण्डलाई तोडिदिने, भिडाइदिने जुन काम गरेका छन् नि, होइन। अनि युवालाई आजसम्म कुन पार्टीले युवालाई उद्यमसँग जोडिनुपर्छ, तिमी जोड्यौ, तिमीले यतिवटा चाहिँ किम्मुको बोट रोप, यतिवटा टिमुरको बोट रोप, होइन, यतिवटा मोरिङ्गाको बोट रोप, यति बेसार रोप भनेर कुनै पार्टीले भनेको छ? अनि उत्पादन चाहिँ जिरो गर्ने, अनि इम्पोर्ट भरभरी गर्ने। अनि डाटामा के देखिन्छ, अस्ति एउटा चिल्लो डाटा देखाएको थिएँ मैले, निर्यात दोब्बर भयो। तर के रहेछ, मैले यसो स्टडी गरेको थिएँ, थर्ड कन्ट्रीबाट नेपालमा तेल, त्यो पाम ओइल यहाँ ल्याएर यहाँबाट भारत पठाइदिएको रहेछ, पठाइदिएको रहेछ, त्यसको नाफा यति रहेछ।
प्रशोधन गरेर भारत पठाउने,
अनि डाटामा के देखियो, हाम्रो निर्यात त यति खरबले बढ्यो,
यता आयातको कुरा लुकाइया छ।
होइन। यस्तो भ्रममा डाटा बाँड्ने हाम्रा नेतृत्वहरूलाई चाहिँ म के अनुरोध गर्छु भने, एक दुई खालका मूर्ख होलान्, आज त एआईको जमाना हो नि। भोलि तपाईँहरूलाई, भोलि नेताहरूलाई म भन्छु, भोलि तपाईँलाई, मलाई, हामीलाई, हामी जो जो पार्टीहरू छौँ हामीलाई भोट दिने सचेत मान्छे भनेको त अहिलेको युवा हो। त्यो त एआईसँग खेल्छ, तपाईँले भनेको कुरा झुट हो कि सत्य हो कुरो 30 सेकेन्डमा पत्ता लगाउँछ। त्यो मान्छेलाई पनि तपाईँ ढाँट्नुहुन्छ, तपाईँ चिल्लो चिल्लो बनाएर मूर्खहरूलाई पोस्ट गर्न लाउनुहुन्छ निर्यात बढो भनेर। के कारणले बढो निर्यात? हाम्रो देशलाई त्यसले कति घाटा पारो, होइन? कति चिज आयात भएर, एक खरबको चिज आयात भएर अनि तपाईँको चाहिँ के छ भने 50 करोड पनि नाफा नहुने, 5 करोड पनि नाफा नहुने, के का 5 करोड पनि नाफा नहुने गरी निर्यात भएको छ। यो हो, यो चिजका हामी विरोधी हौँ।
हुन्छ रविन्द्र सर, यहाँलाई धेरै धेरै धन्यवाद, आएर हामीसँग बहस गरिदिनु भयो, आफ्नो पार्टीको धारणाहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो महत्त्वपूर्ण मिडिया जुन धेरैभन्दा धेरै चिजहरूलाई पस्किएर तपाईँले चाहिँ बनाउने गर्नुहुन्छ रिपोर्टहरू, मैले हेर्ने गर्छु। यो मिडियामा आएर दुई चार कुरा आफ्नो राख्ने मौका दिनुभयो र हाम्रो पार्टी सभापतिको बारेमा अलिकति मलाई आफ्नो स्पष्ट धारणा राख्ने चाहिँ जुन तपाईँले मौका दिनुभयो त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हेरिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी बिदा चाहन्छौँ, अर्को नयाँ अङ्कमा नयाँ विषयसहित उपस्थित हुनेछौँ। नमस्कार।